यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सांसद सुर्य थापा हुनुहुन्छ। सुर्य थापाजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी,
म इलाममा छु, म निर्वाचनको बसमा छु।
धन्यवाद धन्यवाद। इलामको निर्वाचनले तपाईँलाई पनि तानेकोमा एकदम तपाईँ कर्तव्यनिष्ठ नै मान्छे हुनुहुन्छ, धन्यवाद छ।
अब तपाईँको पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा चाहिँ राजनीतिक प्रतिवेदनमा जसरी केपी शर्मा ओलीले कटाक्ष गर्नुभयो, कङ्ग्रेसलाई अवसरवादी भन्नुभयो, दक्षिणपन्थीको झुन्ड भन्नुभयो नि, किन?
तपाईँले भनेका भाषाहरू छैनन्। राजनीतिक रूपमा नेपाली कङ्ग्रेस नव उदारवादको पक्षपाती छ, अलि बुढो भइसक्यो भन्ने कुराहरू उहाँले अब प्रतिवेदनमा होइन मन्तव्यका क्रममा भन्ने कुराहरू भन्दै आउनु भएको छ। त्यो हो पनि, बुढो भयो नेपाली कङ्ग्रेस, त्यसको चाहिँ पातहरू पलाउन छोडे, हरिया पातहरू देखिन छाडे भन्ने कुराको चाहिँ विश्लेषण छ, चाहिँ स्वाभाविक रूपमा उहाँले गर्दै आउनु भएको छ। तर राजनीतिक प्रतिवेदनमा तपाईँले भनेका कुराहरू होइनन्।
अनि राजनीतिक प्रतिवेदन उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पब्लिक पार्टी भनेर भनिदिनु भयो नि त, किन?
पपुलिजमबाट प्रभावित त छ, अरू राजनीतिक सैद्धान्तिक अरू दर्शन सिद्धान्त त केही छैन नि। पपुलिजम, हिरोइजम मा त राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सांसदहरू त्यो ढङ्गले लागेको देख्नुहुन्छ नि ऋषिजी। भएको कुरालाई रातो रङकोलाई रातो रङको भन्दा के अनौठो भयो र?
अनि एमाले आज माओवादीलाई चाहिँ कुनै पनि दृष्टिकोणले कटाक्ष गरेन, माओवादीप्रति मौन रह्यो नि केपी शर्मा ओलीको प्रतिवेदनमा, किन?
बुझ्नु त हुन्छ, हामी सत्ता साझेदार चाहिँ एउटा सहकार्यमा छौँ। माओवादी केन्द्र र नेकपा एमाले सहितका नेताहरू पार्टीहरू अब अहिले मिलेर सत्ता चलाइरहनु भएको छ। सत्ता चलाइरहेको बेलामा कटाक्ष किन गर्नु पर्यो? मिलिरहेका बेलामा कटाक्ष, मिलिरहेका बेलामा आलोचना, मिलिरहेका बेलामा फायरिङ, यो त हुन्न नि ऋषिजी। मिलिरहेका बेलामा मिलेको भाषा हुन्छ। अहिले मिलेर सत्ता सञ्चालनका कोसिस भइरहेका छन्। हिजोका गल्तीहरूबाट पाठ सिक्ने, हिजोका मूर्खताबाट पाठ सिक्ने कामहरू भइरहेका छन्। त्यसको एउटा स्वाभाविक अभिव्यक्ति हो नि।
तर तपाईँहरूले चाहिँ एकी समाजवादीप्रति कटाक्ष गर्नुभएको छ, माधव नेपालप्रति तपाईँहरू आक्रामक रूपमा आउनु भएको छ र हिजो माधव नेपालले पनि स्पष्ट रूपमा भन्नुभएको छ एमाले पार्टीले ठुलो कुरा नगरे हुन्छ भनेर माधव नेपालको भनाइ छ।
छैन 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 छैन, सत्ता साझेदार दलहरू
राप्रपाको मत लिएर चुनाव जित्ने अनि ठुलो कुरा गर्ने, म झुक्दिनँ एमालेसँग, म एमालेसँग सम्झौता गर्दिनँ भनेर हिजो माधव नेपालले भन्नुभयो, तपाईँलाई थाहा छ?
सुन्नुहोस् न, तपाईँले गाग्राको कुरा आगरामा गर्न खोज्नुभयो जस्तो लाग्यो ऋषिजी। कुरा के हो भने अहिले हामीले प्रतिवेदनमा माधव नेपाललाई पनि केही भनेका छैनौँ, प्रचण्डलाई पनि केही भनेका छैनौँ। हाम्रो अध्यक्षको महासचिवको प्रतिवेदन अरू प्रतिवेदनहरूमा त्यस्तो अहिले चाहिँ धेरै धेरै तरवारको धार चाहिँ हामीले चम्काइराखेका छैनौँ। किनभने अहिले मिलेर जानुपर्ने 29 महिनाको गठबन्धन हाम्रा विरुद्ध निकै ठुलो गठबन्धन अनि घेराबन्दी र हाम्रा माथि हामीमाथि प्रहारको एउटा चाहिँ कठोर समय रह्यो भन्ने विश्लेषणका साथ हामीले यी सबै कुरा गरेका छौँ। माधव नेपाल कमरेडका आफ्ना स्वभाव शैलीहरू छन्, उसको बारेमा मैले अहिले किन टिप्पणी गरौँ। हाम्रो प्रतिवेदनका बारेमा हामीले चाहिँ प्रतिवेदनमा स्वतन्त्र पार्टीलाई पनि अब पपुलिजमको पक्षमा कुरा उसले गरिराखेको छ, त्यो त एउटा राजनीतिक क्यारेक्टरको कुरा भयो। अरू टिप्पणी चाहिँ खास छैन। हामीले हाम्रो पार्टीलाई मिसन 84 केन्द्रित, मिसन 83 केन्द्रित कसरी गर्ने, देशलाई एकल बहुमतको सरकार कसरी दिने, गठबन्धनलाई चाहिँ नेपाली जनताको सुशासनको, लोकतन्त्रको र सामाजिक न्यायको पक्षमा कसरी सदुपयोग गर्ने, एमाले विरोधी घेराबन्दी जुन थियो त्यो तोडिएकोमा त्यसलाई तोड्न सकेकोमा सन्तोष व्यक्त गर्ने लगायतका कुराहरू चाहिँ स्वाभाविक रूपमा प्रतिवेदनमा छन्। तर यसलाई धेरै मरमसला नहाल्ने हो कि ऋषिजी?
होइन सुर्य थापाजी, हिजो माधव नेपालले के बोल्नुभयो सार्वजनिक रूपमा तपाईँलाई थाहा छैन? तपाईँहरूलाई त खुल्याउनु भयो, एमालेलाई खुल्याउनु भयो उहाँले त।
माधव नेपालले एमालेलाई खुइल्याउनु भएन होला, कसैसँग रिस उठ्यो होला, बोल्नु भयो होला, उहाँ त बोल्नुहुन्छ, त्यसमा केही कुरो भएन। तर एमालेको सिङ्गो पङ्क्ति 77 जिल्लाबाट, प्रवासबाट, जनसङ्गठनहरूबाट, देशभरि विदेशबाट समेत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा व्यस्त भएको बेलामा माधव कमरेडले कुनै कुरा भन्नुभयो भने पनि हामीलाई त्यो सुन्ने कहाँ फुर्सद छ र ऋषिजी? हामी त पार्टीको आन्तरिक यति महत्त्वपूर्ण अध्यक्षदेखि सबै केन्द्रीय कमिटीलाई निर्वाचित गर्ने निर्वाचक मण्डलको बैठकमा छौँ हामी। यो बैठक हामी गरिरहन्छौँ। महाधिवेशन चुनिएपछि सकियो भन्ने हुन्न, हाम्रो अर्को वर्ष समीक्षा हुन्छ अनि कुनै कमी त्रुटि भएछन् भने त्यो बैठकले पार्टीको नेतृत्वलाई निर्देशन दिन्छ, सचेत गराउँछ, ठिक ढङ्गले काम गर्न मार्गनिर्देश गर्छ। त्यसो भएर हामी ज्यादै महत्त्वपूर्ण आन्तरिक काममा बैठकमा भएको हुनाले कसले के भन्नुभयो भन्ने कुरातिर ध्यान पुर्याउन सकेका छैनौँ ऋषिजी।
होइन सूर्यजी, तर पनि त तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, हिजोको बैठकमा केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभयो नि त, वाम ध्रुवीकरण असम्भव, सहकारी मोर्चा बन्दैन, खारेज गरिदिन्छ नि त।
यो कुरा सही हो। सुन्नुहोस् ऋषिजी, यो कुरो एकदम सही हो। वाम भनेर मात्रै कुनै गठबन्धनको बहुमतको सरकार नेपालमा अहिले बन्ने स्थिति छैन। वाम चाहिँ अनेक वाम छन्, अनेक वामहरूका बिचमा अहिले वामका नाममा वैचारिक ध्रुवीकरण, सैद्धान्तिक ध्रुवीकरण गरेर चाहिँ राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सकिने स्थिति छैन। बेकार त्यस्तो ध्रुवीकरणले कुनै जनताको राष्ट्रको हितमा कुनै परिणाम पनि दिन्न। उहाँले स्वाभाविक रूपमा वाम ध्रुवीकरणको बहकाउमा पर्न हुन्न भन्ने कुरा एकदम सही ढङ्गले गर्नुभएको छ। हामी गठबन्धनमा जो जो शक्ति छौँ, समाजवादी वा वाम गठबन्धन भनेको भए यो गठबन्धन बन्ने थिएन। हामी स्वाभाविक रूपमा कम्युनिस्ट हौँ, वामपन्थी हौँ, तर हामीले समाजको जसरी अध्ययन गरेका छौँ, विश्लेषण गरेका छौँ, समाजलाई जसरी अगाडि बढाउन खोजेका छौँ, सबै वामहरू यो चरित्रका, यो विशेषताका, यो क्यारेक्टरका छैनन्। अब नामले वाम, कामले, क्यारेक्टरले चाहिँ वाम नभएको स्थिति भएको हुनाले यो विरोधाभासमा वैचारिक रूपमा वाम वा समाजवादी ध्रुवीकरणको भ्रममा बहकाउमा लाग्न हुन्न भन्ने कुरा उहाँले बडो सुस्पष्ट ढङ्गले राख्नु भएको छ। कुरा यही सही हो।
त्यसो अब कम्युनिस्ट पार्टीहरू एक हुन सक्दैनन्, कम्युनिस्ट पार्टीहरूको बिचमा एकता र सहकार्य टुट्यो।
अनि उहाँले अर्को पनि भन्नुभएको छ, भोलि काम गर्दै जाँदा, सहकार्य गर्दै जाँदा, विश्वासको वातावरण बन्दै जाँदा, एकअर्काको चाहिँ महसुस गराई रियलाइजेसनको स्तर बढ्दै जाँदा सहकार्य चाहिँ मोर्चाबन्दीमा, यो मोर्चाबन्दी चाहिँ पार्टी एकतामा त्यस्तो रूपान्तरण पनि होला, तर त्यो भोलिको कुरा हो, आजको कुरा होइन भन्नुभएको छ। त्यसो भएर ठाउँ स्वाभाविक रूपमा राख्नु भएको छ, सहकार्य त्यो बिन्दुमा जान पनि सक्छ भोलि, तर आजको अविश्वास, आजको चाहिँ अवस्था त्यो छैन। र वाम भनेर धेरै यो चाहिँ वाम भनेर हिँडेर कुनै परिणाम निस्किने स्थिति छैन। वाम समाजवादी मोर्चा भन्दै चाहिँ जनताको धार्नी पुर्याउने स्थितितिर त्यति समय खेर फाल्न हुन्न। हामी जनतामा जानुपर्छ, जनतासँग गठबन्धन, जनतासँग एकता, जनतासँग
त्यसो अब तपाईँहरू नेपालको कम्युनिस्टलाई एक बनाउने पक्षमा हुनुहुन्न, ठ्याक्कै भन्नुहोस्, त्यो सम्भव छैन।
हामी छौँ, तर सबै हामी जस्ता वाम छैनन्, के नामका वाम छन्। यो नामका वामसँग यो चाहिँ मिल्ने, समाजवादी मोर्चा बनाउने काम व्यक्तिवादी गर्ने यस्तो चाहिँ अविश्वासको कुरा गरेर समय खेर फाल्न हुन्न। रियल वामहरू बिच मिलेर जाने कुराको निम्ति सहकार्यले भोलि आधार बनाउँदै जाला नि त। सहकार्य व्यवहार मुख्य कुरा हो। हजार कुराभन्दा एक व्यवहारले चाहिँ सहकार्यलाई, एकतालाई, निकटतालाई बढाउँछ।
त्यसो अहिले कि समाजवादी माओवादी केन्द्र छ, तपाईँहरूको पार्टीगत एकता हुँदैन।
पार्टीगत एकता हुन्न, त्यो भ्रम छ भने तपाईँ जतिको साथी पनि स्पष्ट हुनुहोला। अहिले पार्टी एकता हुन्न। पार्टी एकता हामीले गरेर फेरि विघटन विभाजनको एउटा तितो पाठ सिकेका छौँ। त्यो पाठका क्रममा हामीले पढेको पाठका र त्यहाँ देखेका गल्तीहरू सच्याउँदै अगाडि बढ्ने हो। अहिले पार्टी एकताको चाहिँ भुलभुलैया र भ्रमतिर जाने होइन, यो गठबन्धनलाई बचाएर जाने, यो गठबन्धनलाई चाहिँ जोगाएर जाने, यो गठबन्धन मार्फत सकारात्मक कामको कोसिस गर्ने हो। अब कोसिसले मात्रै सबै कुरा उपलब्धि हासिल हुन्छ भन्ने होइन। त्यो कोसिस हाम्रो जारी छ। नेपाली कङ्ग्रेसले आफ्नो चाहिँ ब्याकिङमा एमाले विरोधी घेराबन्दीलाई जुन ढङ्गले उसले सघन बनाउँदै फैलाउँदै लगेर गयो, त्यो स्थितिमा हामी चाहिँ नेपाली कङ्ग्रेसले जस्तो व्यवहार गर्यो त्यो व्यवहारबाट शिक्षा लिएका छौँ र अरू मिल्न सक्ने शक्तिहरूलाई मिलाएर अगाडि बढ्ने, साथमा लिएर अघि बढ्ने, मिलेर सरकार चलाउने, मिलेर समाजमा सकारात्मक परिवर्तनको कोसिस गर्ने क्रममा छौँ।
होइन।
सूर्यजी, तपाईँहरूले जसरी अहिले कम्युनिस्टहरूको कुरा गरिरहँदाखेरि, सरकारको कुरा गरिरहँदाखेरि र पाँच दलीय गठबन्धनको सरकारका औचित्यमाथि प्रश्न उठिरहँदाखेरि, माधव कुमार नेपालको असन्तुष्टि बाहिर आइरहँदाखेरि, सहकारी पीडितहरूको पीडालाई तपाईँहरूले सम्बोधन नगर्दाखेरि र सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता प्रष्ट रूपमा बाहिर आउँदाखेरि तपाईँहरू चाहिँ बचाउमा लाग्दाखेरि अनि जनताको बिचमा तपाईँहरू के एजेन्डा लिएर जानुहुन्छ भन्नुहोस् त?
तपाईँले भनेका यी सबै कुरा अलिअलि डेन्टिङ पेन्टिङ, अलिअलि आग्रहपूर्ण, अलिअलि चाहिँ तपाईँहरूका निष्कर्ष हुन् कि हाम्रा निष्कर्ष होइनन्। हामी छलफल गरिरहेका छौँ र आज एउटा निष्कर्षमा हामी पुग्छौँ। तपाईँले भने जस्तो परिस्थिति होइन। नेकपा एमाले सहकारी पीडितहरू एकजना पनि ठगिनुहुन्न, उनीहरूको लगानी र बचत अपचलन हुन हुन्न, ठगिन हुन्न भन्ने कुरामा वज्र बनेर उभिएको छ। नेकपा एमाले उभिन्छ। जहाँसम्म तपाईँले गृहमन्त्री संलग्न हुनुभयो भन्नुभयो, व्यक्तिगत रूपमा को कहाँ कहाँ के के कारोबार गर्नुहुन्छ, म सबैका कारोबारका बारेमा म हिसाब किताब राख्दिनँ, तर उहाँलाई संलग्न भनेर ठहर कसले गर्यो? अदालतले, सिआइबीले अथवा नेपाली कङ्ग्रेसले? नेपाली कङ्ग्रेसले ठहर गर्यो भने नेपाली कङ्ग्रेसले कार्यान्वयन गर्छ होला। तथ्यका आधारमा चाहिँ सत्यमा पुग्ने एउटा स्वाभाविक निष्कर्षमा हामी जाने हो। नेपाली कङ्ग्रेसले त ठहर गर्यो नि, प्रधानमन्त्री दिने पनि ठहर गर्यो, प्रधानमन्त्री हुन नमानेर गठबन्धन, नयाँ गठबन्धनमा उप प्रधानमन्त्री र गृहमन्त्री हुन हिँडेपछि चाहिँ सहकारीको विषय उठाएर उसले अब संलग्न भनेर ठहर गर्यो। यो नेपाली कङ्ग्रेस अड्डा हो, नेपाली कङ्ग्रेस अदालत हो, नेपाली कङ्ग्रेस प्रहरी हो, नेपाली कङ्ग्रेस अभियोजनकर्ता हो, नेपाली कङ्ग्रेस न्यायाधीश हो, नेपाली कङ्ग्रेस के हो?
होइन, तपाईँलाई थाहा छैन भने तपाईँ त पढ्ने मान्छे हो, अध्ययन गर्ने मान्छे हो, इन्फर्मेसन राख्ने मान्छे हो, वास्तविकता के हो भन्ने कुरा त थाहा छ होला नि त, होइन र? मैले भन्नुपर्छ।
एकदम थाहा भएरै भन्दैछु, नेपाली कङ्ग्रेस चाहिँ सत्ता पक्षमा हुँदा रवि लामिछानेको चाहिँ सहकारी सम्बन्धी पूरक जाहेरी के के थियो भन्ने थाहा पाएर पनि पुरै निदाएर बस्यो। प्रतिपक्षमा आएपछि जागेर धुमधाम छ, धामी चढ्या छ, झाँक्री चढ्या छ नेपाली कङ्ग्रेसको सिङ्गो ज्यानमा। त्यस्तो चाहिँ त्यो कम्पनको त के हो अर्थ भयो र? कि भूकम्पले कम्पन पराकम्पन हुन्छ कि धामी झाँक्री चढेर हुन्छ होला? यो राजनैतिक चाहिँ कुरा भएन। उहाँहरूले गठबन्धनमा भङ पार्न, गठबन्धनलाई सङ्कटमा पार्न यी सबै गर्नुभएको छ। यो राजनीति हो। यसमा सहकारी पीडितहरू जो ठगीमा परेका छन् उनीहरूले न्याय पाउने कुनै कुरा छैन, कुनै मनसाय छैन, कुनै आशय छैन। उहाँहरू त्यस ढङ्गले कुनै काम गरिरहनु भएको छैन। यो उहाँहरूले बढी राजनीतिकरण गर्नुभएको छ र यो राजनीतिकरणले कहीँ पनि पुर्याउने स्थिति छैन। उहाँहरू आफ्नो सत्ता स्वार्थको चाहिँ एकदम यो रुवाबासी गर्नुभएको छ। यो सहकारी पीडितहरूको चित्कारलाई सम्बोधन गर्ने कुनै काम गर्नुभएको छैन।
अब त्यसो भए मलाई जहाँ जाँदा के भन्नुहोस् भन्दाखेरि अहिले देशको समस्याको समाधान गर्न पाँच दलीय गठबन्धनको सरकारले सकेन। जनताहरू ठुलो पीडामा छन्, जनताहरूको प्रश्न छ,
यो सकेन भनेर एक महिना सरकार बनेको एक महिना बने भएको छैन, तपाईँ सकेन भनेर कुन निष्कर्ष सुनाउनु?
अर्थतन्त्र सङ्कटमा छ, वैदेशिक लगानीहरू घटेको छ, विदेशीहरू नेपालप्रति त्यति आश्वस्त छैनन् कि यहाँ लगानीको वातावरण बन्न सकेन भन्ने उनीहरूको जनगुनासो छ।
हिजो हो, यी हिजोका सङ्कट थिए, हिजोका सङ्कट थिए। अहिले अर्थमन्त्री विश्व ब्याङ्कका, सुन्नुहोस् न, अर्थमन्त्री भर्खरै विश्व ब्याङ्कका, म तपाईँलाई
सूर्यजी, समस्याको समाधान गर्नु पर्यो नि त। जनतालाई आज समस्याको समाधान गरेर सरकारले भन्न सक्नु पर्यो, वैदेशिक रोजगारी हुँदा नेपालीहरूको सङ्ख्या किन बढ्यो, युवाहरू किन पलायन भए, किन देश खाली हुन लाग्यो?
भन्दैछु, तपाईँको कुरा मात्रै भयो कि प्रश्न मात्रै होइन, मसँग जवाफ छ। तपाईँले जाँदा जाँदै भनिसक्नु भएको छ, समय थोरै दिनुभएको छ, बोल्ने कुरा एक्लै बोलिरहनु भएको छ ऋषिजी। अर्थमन्त्री विश्व ब्याङ्कका उपाध्यक्षलाई, विश्व ब्याङ्कका अधिकारीहरूलाई भेटेर आउनु भएको छ, लगानी सम्मेलन हुँदैछ, पूरक बजेट पहिल्यै छलफल भइसकेको छ, त्यसको जवाफ उहाँले दिइसक्नु भएको छ। सरकार नीति कार्यक्रम बजेट निर्माणको तयारीमा छ। विगतको सरकारले चाहिँ एक खर्ब पनि कुनै पुँजीगत खर्च नगरेको अवस्था थियो, देश ठप्प थियो। त्यो स्थितिबाट अलिकति गति, अलिकति लय, अलिकति रौनक, अलिकति चाहिँ त्यो खालको कामको स्थिति सिर्जना गर्ने कोसिस भइरहेको छ। देश जुन ठप्प थियो त्यसबाट अलिकति चलायमान बनाउने कोसिस भइराखेको छ। सरकार बनेको एक महिना पनि चाहिँ पुगिसकेको छ भर्खर। अब तपाईँ चाहिँ अब सरकारले काम गरेन भन्ने कुरा एक एक महिनामा निष्कर्ष दिन थाल्नुभयो भने त ऋषिजी देश अस्थिरताको नचाहिँदो चाहिँ दुष्चक्रमा परिरहन्छ। तपाईँहरूले स्थिरतालाई हटाउने
त्यसो ठ्याक्कै भन्नुहोस्, अब तपाईँहरूको समापन हुँदैछ होइन, राष्ट्रिय प्रतिनिधि परिषदको बैठकको छ नि समापनको एजेन्डाको कुरा गर्न त तपाईँहरू के सङ्कल्प प्रस्ताव पारित गर्नुहुन्छ ल जनतालाई बताउनुहोस् ल।
हजुर, अनि यहाँ सङ्कल्प प्रस्ताव सबै ठाउँ पारित गर्न पर्दैन। हामीले विभिन्न समसामयिक प्रस्तावहरू पारित गर्छौँ। हामीले यो गठबन्धन बनेकोमा चाहिँ बनाउन सकेकोमा, पुरानो निकममा गठबन्धनलाई हटाउन सकेकोमा हामी सन्तोष व्यक्त गर्छौँ। राष्ट्रिय राजनीतिलाई सकारात्मक दिशामा अगाडि बढाउने कोसिस गर्छौँ। हामीले त्यसका निम्ति प्रस्ताव पारित गर्छौँ। संसदबाट जनताको पक्षमा, तस्करीको विरोधमा, भ्रष्टाचारको विरोधमा, सुशासनको पक्षमा, विकासको पक्षमा हामीले खेलेका भूमिकाको हामीले उल्लेख गर्छौँ। हामीले देशभक्तिपूर्ण चाहिँ एजेन्डाहरूको बारेमा त्यहाँ उल्लेख गर्छौँ। हामीले सामाजिक न्यायका एजेन्डाहरूको बारेमा कुरा गर्छौँ। विकास निर्माणलाई गति दिने कुराको बारेमा त्यहाँ उल्लेख गर्छौँ र समग्रमा बितेको चाहिँ 29 महिनामा कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेको केन्द्रीय कमिटीले ठिक ढङ्गले नै काम गरेको छ भन्ने हाम्रो विश्लेषण छ। प्रतिवेदनहरूले यही कुरा अघि सारेका छन्। हाम्रो समीक्षामा केन्द्रित बैठक भएको हुनाले मूलत यिनै समीक्षा र निष्कर्षका साथ, यिनै समसामयिक प्रस्तावका साथ हामीले चाहिँ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक सम्पन्न गर्छौँ। यसले देशभरि 77 जिल्लाका प्रवासका जनसङ्गठनका सबै नेता कार्यकर्ताको बिचमा एउटा लय, एउटा सुर, एउटा ताल सिर्जना गर्छ र सबैको एउटा एकरूप बुझाइ, साझा बुझाइका साथ हामी चाहिँ अहिले वर्तमानमा यथास्थितिमा होइन, विगततिर अतीतमुखी होइन, हामी भविष्यमुखी भएर देशलाई एकल सरकार बनाउने तयारीका निम्ति यो चाहिँ बैठकलाई एउटा कोसेढुङ्गाका रूपमा साबित गरेर यो पानी ढलो सिर्जना गरेर हामी अगाडि बढ्छौँ। देशलाई विकल्प चाहिएको छ। त्यो विकल्प भनेको अस्थिरताको विकल्प, स्थिरताको चाहिँ अस्थिरताको विकल्पमा स्थिरता दिने विकल्पका साथ नेकपा एमाले अगाडि बढ्छ।
हातमा यता आउनु न, एकछिन राख्नु न।
यो कुरा नै हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकको मुख्य विषय रहेको छ। पार्टीलाई एकताबद्ध गर्ने।
Thank you so much Surya Thapaji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much,
धन्यवाद, धन्यवाद ऋषिजी। इलामबाट काठमाडौँसम्म यो टावर जोडेर तपाईँले जुन छलफल गर्नुभयो यसका निम्ति तपाईँलाई धन्यवाद।
thank you so much,
इलामका सबै मतदाताहरूलाई तपाईँ मार्फत सुहाग नेम्बाङको पक्षमा उभिनका निम्ति पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
thank you so much, thank you so much.